ल मित्रहरू, हामी चिन्डे डाँडा आइपुग्यौँ। आज चिन्डे डाँडामा व्यापक रूपमा श्रमदान हुने तयारी भइरहेको छ। ओ कता कता ए आज धेरैजना श्रमदाताहरू ओर्लिएको छ दर्शक मित्रहरू, र म पनि चिन्डे डाँडा आइपुगेको छु। तपाईँलाई म थोरै ब्याकग्राउन्ड भन्न चाहन्छु। चिन्डे डाँडाको यो महाप्रोजेक्ट मेगा प्रोजेक्टको रूपमा लिएको छ। यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा मात्र बन्ने छैन कि यहाँनिर किराँत धर्म संस्कार संस्कृति किराँत सभ्यताको अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा पनि विकास गर्ने भनेर यहाँ यसभन्दा अगाडि एउटा धेरै टहरो पनि थियो र यहाँनिरबाट चाहिँ प्याराग्लाइडिङ गर्ने स्थान पनि थियो। तथापि फेरि पनि त्यो प्याराग्लाइडिङ रहेको स्थानमा तलतिरपट्टि हाई टेन्सन भएको कारणले गर्दा यसलाई क्यान्सल गरिएको छ, रद्द गरिएको छ, खारेज गरिएको छ र दानाबारी क्षेत्रमा उडान गर्ने अर्को एउटा वैकल्पिक स्थान तय गरिसकेको अवस्थामा यहाँनिर सुम्निमा पारुहाङ बनिरहेको छ। सुम्निमा पारुहाङ बनिरहँदाखेरिको अवस्थामा देश विदेशबाट व्यापक रूपमा आर्थिक सहयोगहरू भइरहेको छ भने लगभग 14 करोडभन्दा बढी आर्थिक सङ्कलन भइसकेको जानकारी दिएको छ। र यसरी 14 करोडभन्दा ज्यादा आर्थिक सङ्कलन भइरहँदाखेरिको अवस्थामा त्यहाँनिर फेरि पनि केही नमिठा कुराहरू पनि बाहिरिएको छ कि जग्गा अधिग्रहण गर्दाखेरि, जग्गा किनबेच गर्दाखेरि मिडियामा आए अनुसार चाहिँ पैसा लगभग लगभग 7 करोडभन्दा ज्यादा विवरण नमिलेको, जुन चाहिँ मालपोत कार्यालयको आधारमा र यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानले दिएको जानकारीभन्दा फरक छ भनेर कुराहरू उठिरहेको छ। यति मात्र होइन, पछिल्लो समयमा आएर विजयपुर दरबार परिसरमा लिम्बू समुदायहरूको थाथलो भन्दै त्यहाँको उहाँहरूको सांस्कृतिक स्थान भन्दै वाबु राखिएको विषयले फेरि पनि अर्को एउटा चर्को विवाद उब्जिएको छ र त्यो विवाद सँगसँगै किराँत याक्थुम चुम्लुङ अनि विजयपुर संरक्षण सङ्घर्ष समितिले सुम्निमा पारुहाङ बन्न दिन्न भन्ने कुरोहरू पनि आइरहँदाखेरिको अवस्थामा फेरि पनि यो एकपटक विवादमा तानिएको यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँलाई अन्तिमसम्म हेर्नुहोला। आजको यो व्यापक रूपमा श्रमदान कस्तो भइरहेछ भन्ने कुरा चाहिँ हेरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र www.chisefayu.com.np मा जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने म तपाईँलाई अब श्रमदानतर्फ जोड्न चाहन्छु। श्रमदाताहरू यसरी व्यापक रूपमा आउँदैछ। म तलबाट चढ्दाखेरिको अवस्थामा हिँडेरै आइरहेको हामीले पाएका थियौँ भने आज सांसद हर्क साम्पाङ समेतको उपस्थिति रहेको कारणले गर्दाखेरि र उहाँले आह्वान गर्नुभएको छ कि अब आजबाट यहाँनिर श्रमदान व्यापक रूपमा गर्ने भन्ने कुरोहरू पनि भइरहेको छ र श्रमदाताहरूको नामावली विवरणहरू यहाँनिर सङ्कलन भइरहेको हामी देख्न सक्छौँ र धेरैजना अहिले बाटोमा हिँडेर आउने क्रम जारी छ। यसरी पानीका व्यवस्था समेत भइरहेको छ। हामी यो बाइक पार्किङ गरेको हेर्दाखेरि कतिजना मान्छेहरू आइसकेका छन् भन्ने कुराहरू पनि अनुमान गर्न सक्छौँ र धेरैजना मान्छेहरू चाहिँ गाडी यहाँसम्म ठुलो गाडी बस नआउने भएको कारणले गर्दाखेरि पैदल हिँडेर पनि आइरहेको हामी देखिरहेका छौँ। यता कौशिला
यता डाँडामा खिचौँ न यहाँ।
चेम्जोङले अलिकति गुनासो गर्दै हुनुहुन्छ। ऊ चाहिँ लिम्बू समुदायको एउटा चेली, राई समुदायको बुहारी भएको कारणले गर्दाखेरि विजयपुर दरबारमा भएको विवाद खासै त्यस्तो होइन, त्यसलाई दुःख मान्नु हुँदैन। यी कुराहरू चाहिँ क्लियर चाहिँ गर्नुपर्ने हुन्छ होइन? कसो कौशिला, कसरी महसुस गरिरहेको छ यो विजयपुरको विषयमा चाहिँ?
हजुर, म चाहिँ सबैलाई म चाहिँ सम्मानै गर्न चाहन्छु। यो चाहिँ भएको केही पनि होइन, अलिकति अब सत्य तथ्य नबुझेर हो, सत्य तथ्य नबुझेर उहाँहरूले अलिकति सामाजिक सञ्जालमा बढाइ चढाइ मात्रै भएको हो।
सामान्य लिनुपर्छ, सामान्य भएको होइन र यसलाई?
म चाहिँ अब लिम्बूको छोरी, राईको बुहारी, दाजु सेवा भएर अब हजुर एकदमै म चाहिँ राई र लिम्बू मात्रै नलागेर सबै हाम्रो
राईको बुहारी दोहोरो पर्यो, अन्य समुदायहरूको पनि त्यति मात्र होइन।
आम हजुर हो,
वडा नम्बर 14बाट अब 84मा नेतृत्व गर्ने तयारी भइरहँदाखेरिको अवस्थामा सबैलाई सम्मान गर्नुपर्ने हुन्छ होइन र?
एकदमै सबै जात जाति हो, सबै धर्मलाई चाहिँ म चाहिँ उत्तिकै सम्मान गर्न चाहन्छु कि अब जसरी हामीलाई आफ्नो धर्मको एउटा विश्वास माया हुन्छ, अरूको पनि धर्म संस्कार संस्कृतिलाई त्यसरी नै हामीले सम्मान गर्नुपर्छ जस्तो लाग्छ। र हामी अहिलेको युवा, सचेत युवाहरू चाहिँ त्यति साह्रो समाजलाई भड्काउने टाइपको, अपवाह फैलाउने खालको त्यस्तो गतिविधि चाहिँ गर्दैनौँ नै। मलाई चाहिँ त्यो 100% विश्वास छ।
र हामीले त्यो गर्नु पनि हुँदैन।
गर्नु पनि हुँदैन होइन?
हामीले त समाजलाई जोड्ने हो नि त। समाजलाई जोड्ने भनेर यस्तो यो समाज सामाजिक कामहरूमा अब हामी यसरी इन्भल्भ भइरहेको छौँ। त्यो भएर हामीले चाहिँ समाजलाई जोड्नुपर्छ। समाजलाई चाहिँ अराजक गतिविधिबाट फुटाउनु हुँदैन, अशान्ति चाहिँ ल्याउनु हुँदैन भन्ने हो मेरो चाहिँ।
ल, धन्यवाद। र यहाँनिर डोजर पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले व्यापक रूपमा श्रमदाताहरूको उपस्थिति छ। मैले भर्खरै कौशिरा चेम्जोङसँग कुराकानी गरेँ। तपाईँलाई मैले त्यसभन्दा अगाडि ब्याकग्राउन्डमा पनि भनिसकेको छु विजयपुर दरबारको विषयमा। र विजयपुर दरबारको कुरा गर्ने हो भने अलिकति मिसअन्डरस्ट्यान्डिङ, अलिकति नबुझिएको जस्तो नै सबैले फिल गरिसकेको महसुस गरेको छ। र यसलाई सामुदायिकतर्फ लानु हुँदैन, सामुदायिक द्वन्द्वतर्फ लानु हुँदैन भन्ने नै मुख्य कुरो हो। र यहाँनिर व्यापक रूपमा यति बेला ढुङ्गा बोक्ने कामहरू भइरहेको छ।
ढुङ्गा साह्रै होला त्यो सार्दै गर्नु
ओहो,
है। यसलाई वञ्चित भएर देश बन्नको लागि चाहिँ एकदम होस् भन्न म
ल,
मेरो मात्र होइन, सबैको जानकारी र चासो चाहना है यो भन्नुको लागि सबैलाई चासो होस्, सबैलाई नै।
व्यापक रूपमा श्रमदान भइरहेको हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र आजको श्रमदान सुरुवाती यसभन्दा अगाडि पनि भएको थियो, तथापि फेरि पनि यी श्रमदानहरू आज विस्तृत रूपमा व्यापक रूपमा भइरहेको छ। र यो डाँडो अब फेरि पनि एकपटक चहल पहल भइरहेको हामी देख्न सक्छौँ। ल, हाम्रो धनबहादुर राईले फलामे पुल सम्पन्न गरिसकेपछि आज फेरि पनि सुम्निमा पारुहाङमा खट्दै हुनुहुन्छ।
आयो। अब फेरि इतिहास रच्ने भयो होइन,
फेरि अर्को इतिहास रच्नु भयो।
फेरि रच्ने भयो, कसैले रोक्न नसक्ने भयो।
यो एउटा बाढी हो, आगो पानी जस्तै प्राकृतिक प्रकोप जस्तै पो हुने भयो त, कसैले रोक्न नसक्ने, छेक्न नसक्ने।
मानवीय सुनामी हो यो।
हो, मानवीय सुनामी अवश्य पनि। र धनबहादुर राई सँगसँगै रत्न गुरुङ भविष्यको vice deputy mayor हुनेवाला डेपुटी मेयर श्रमदाताहरू व्यापक रूपमा छ। र आज नयाँ नयाँ टी सर्टहरू लगाएको देख्छु, सबैको चटाचिटिक देखिरहेको छु। र युवा युवती, ज्येष्ठ नागरिक, बाल बालिका सम्पूर्ण यहाँनिर आइरहनु भएको छ। यो त तिम्रो एरिया होइन?
मेरो सब मेरो एरिया हो।
सबै एरिया होइन? के छ व्यवस्था आज?
आज त्यो नै थाहा छैन।
ल, आफ्नै स्थानमा त आफूले अगुवाई गर्नु पऱ्यो नि त।
मेरो त यता हो नि दाजु, उहाँको चाहिँ हो है फेरि यहाँ माथि, यहाँ हो जिनाको चाहिँ एरिया, मेरो पारी हो।
कहाँ कहाँ? उहाँ ए पारी हो?
20।
ए, त्यसो भए पारी जानु पर्ने रहेछ श्रमदान गर्नलाई, तर आफ्नै वडा हो नि त। र ठुल्ठुलो ढुङ्गा चाहिँ ठुल्ठुलो बोकौँ है,
ढुङ्गा अब ठुलै छैन, ढुङ्गा सानो यत्रो यत्रो मात्रै छ, ठुलो आउँदा त ठुलै बोकिन्छ है।
ढुङ्गा चाहिँ सानो भएको हो, मान्छेको ज्यान चाहिँ ठुलो, ढुङ्गा चाहिँ सानो भयो है।
ढुङ्गै सानो छ त नि। ए म त यत्रो यत्रो बोकिदिन्छु, आउनु पऱ्यो नि फेरि।
ल, ढुङ्गा पक्कै पनि कमी नहोला, तथापि साना साना ढुङ्गाहरू पनि काम लाग्छन्, खिप्टाफिप्टी ढुङ्गाहरू पनि काम लाग्छन्। श्रमदाताहरू आज सल्लाइएको छ यो चिन्डे डाँडामा, र चिन्डे डाँडामा सल्लाइरहेको हामी देख्न सक्छौँ।
श्रमदाताज्यूहरू जो पैदल यात्रा गरेर आउनुहुँदैछ, आधी बाटोसम्म आइसक्नु भएको छ।
एवं रूपले
हजुर, त्यो भएको हुनाले हामी साधन हुने हामी श्रमदाताज्यूहरू चाहिँ हामीले उहाँहरूलाई पिकअप गर्नको लागि आधी बाटोसम्म गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
कसले दिएको हो माइक? फोकटमा काम गर्न छोडेर माइकमै बोल्दै हिँड्छ। उहाँको छ त साधन।
हामी देख्न सक्छौँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ।
यसरी चाहिँ आफ्नो ठाउँको लागि जोडिदिनु होला।
ठुल्ठुलो ढुङ्गाहरू यता सबै पुगिसकेको हामी देख्न सक्छौँ।
राति बजार लागिरहेको अवस्था। जय माटो, तपाईँको अलिकति जय माटो, जय देश।
आज निकै श्रमदाता हराएको देख्न पाइएको छ। सायद कामको व्यस्तताले हुनुपर्छ।
हराएको चाहिँ होइन ल।
र हाम्रो आन्टी पनि आइपुग्नु भएको रहेछ।
जय श्रमदान। काका सन्चै हुनुहुन्छ?
सन्चै छु आन्टी।
ल ल काका।
आजको यो व्यापक श्रमदाता अनि श्रमदान आएको हामी देखिँदाखेरिको अवस्थामा पक्कै पनि देश बनाउने एउटा आधार, फेरि पनि जहाँ प्रविधिको आवश्यकता नपर्ने स्थान, केही ढुङ्गाहरू छ, त्यस्तो ठाउँको लागि वार्म वकको पनि एउटा काम हुन्छ जस्तो लाग्छ। ल, हाम्रो समला आन्टी पनि आइपुग्नु भएको रहेछ। आज शनिबार, विशेष गरी सार्वजनिक बिदा भए सँगसँगै र सदा चाहिँ शनिबारलाई श्रमबारको रूपमा लिइन्छ। यसभन्दा अगाडि आइतबार सार्वजनिक बिदा थिएन। पछिल्लो समयमा आएर विशेष गरी पेट्रोलियम पदार्थको हाहाकारी अनि खाडी मुलुकमा युद्धको कारणले गर्दाखेरि सोमबार समेत बिदा गराई, आइतबार समेत बिदा गराइरहँदाखेरिको अवस्थामा हप्तामा 2 दिन सार्वजनिक बिदा भएको छ। हप्तामा 2 दिन सार्वजनिक बिदाको सदुपयोग फेरि पनि श्रमदानमा यसले सकारात्मक असर परिसकेको छ र कर्मचारी वर्ग लगायत अन्य सङ्घ संस्थाहरूमा आबद्ध हुनुभएका महानुभावहरूले श्रमदान गर्नको लागि समय निकाल्न पाउनु भएको छ र यसरी व्यापक रूपमा श्रमदान आज चिन्डे डाँडा माथि टप, जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको लागि भनेर सबै जागिसक्नु भएको हामी देख्न सक्छौँ। आज शनिबार यहाँको स्थानीयहरू पनि हुनुहुन्छ हुनुहुन्न? यहाँको स्थानीयहरू छ कि छैन? स्थानीयहरू छैन? छ होला। पानमाराबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। पानबारी, पानमारा होइन पानबारी चाहिँ होला। यो चिन्डे डाँडाबाट तपाईँले यस्तो मनोरम दृश्यहरू पनि देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ धरानको भ्यू आज निकै राम्रो, अत्यन्त सुन्दर देख्न सक्नुहुनेछ। यसभन्दा अगाडि मैले तपाईँलाई भने यहाँबाट प्याराग्लाइडिङ पनि गर्ने गर्थे भने अहिले हाइटेन्सनको कारणले गर्दा प्याराग्लाइडिङ विस्थापित भइसकेको छ र दानाबारीमा सरिएको छ। दानाबारी योभन्दा अलिकति होचो ठाउँ जस्तो लाग्छ। आज यहाँ डाँडैभरि पुरै सेतो टी सर्ट लगाएर श्रमदाताहरूको टी सर्टले आज सेतै भरिएको छ।
पन्ध्र सोरेर जाउँ त।
र एक लट कायम सकिसकेको छ भनौँ। ढुङ्गाहरू तान्नुपर्ने जुन कामहरू छ त्यो ढुङ्गा तान्नुपर्ने कामहरू सबै सकिसकेको हामी देख्न सक्छौँ।